नमस्कार, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी प्रोबाबिलिटी शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज हामी प्रोबाबिलिटी भन्ने च्याप्टर पढ्न गइरहेछौँ। यसको बेसिक इन्ट्रोडक्सनबाट हामी सुरु गरौँ है त। Probability in a simple word means possibility है त। प्रोबाबिलिटी भनेको हामीले के बुझ्छौँ भने इन अ सिम्पल भाषामा हामीले सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि हामीले प्रोबाबिलिटीलाई कसरी बुझ्न सक्छौँ भने it's like possibility है त। कुनै पनि एउटा इभेन्टको पोसिबिलिटी भनेर बुझौँ। यो चाहिँ एउटा म्याथमेटिक्सको एउटा ब्रान्च हो। It is a branch of mathematics, specially statistics भनौँ, branch of mathematics that deals with the occurrence of random event है त। युजली यो प्रोबाबिलिटीको मिनिङ चाहिँ हामीले बेसिकली कसरी पनि बुझ्छौँ भने the meaning of probability is basically extent to which something is likely to happen है त। यसलाई एउटा एक्जाम्पलबाट बुझ्दाखेरि मैले एउटा सानो एउटा एक्जाम्पल दिन्छु यहाँ। Okay, for example let's toss a coin है। एउटा कोइन टस गरौँ यहाँ हामी। Let's toss a coin. अब हामीलाई थाहा छ नर्मली हामीले कोइन टस गर्दाखेरि हामीले पाउने भनेको एउटा हेड हुन्छ। अहिले मैले यसको स्याम्पल स्पेस बनाउँदाखेरि एउटा कोइनलाई चाहिँ तपाईँले टस गर्नुभयो भने suppose this is a coin, यतापट्टि हेड हुन्छ अनि यसको ब्याकपट्टि चाहिँ हाम्रो टेल हुन्छ है। यसलाई पछाडिपट्टि चाहिँ, यसको पछाडिपट्टि चाहिँ टेल हुन्छ। ओके, यसलाई मैले उल्टो पारेर हेरेँ है। अब यसको स्याम्पल स्पेस चाहिँ हाम्रो एच र टी हुन्छ। अब मैले यहाँ चाहिँ suppose what is the certainty of getting head भन्यो भने हैन, यसको certainty of getting head, probability of getting head, जसलाई हामीले प्रोबाबिलिटी अफ गेटिङ हेड पनि भन्छौँ, यो भनेको तपाईँको 0.5 भयो है त। यसलाई चाहिँ तपाईँको पर्सेन्टेजको बेसिसमा हेर्नुहुन्छ भने 50% चान्स भयो है त। So this is the example. यसलाई चाहिँ एउटा पर्टिकुलर एक्जाम्पलको रूपमा हामीले बुझ्न सक्छौँ है। अब हामीसँग केही टर्म्सहरू छ प्रोबाबिलिटीमा युज हुने, त्यसको बारेमा डिस्कस गरौँ है। Terms that are used in probability. पहिलोमा छ हाम्रो ऱ्यान्डम एक्सपेरिमेन्ट है त। हामीले ऱ्यान्डम एक्सपेरिमेन्ट भनेर के बुझ्छौँ त? अब नर्मली तपाईँको एनी एक्सपेरिमेन्ट हैन, अब कुनै पनि यस्तो एक्सपेरिमेन्टहरू हुज आउटकम्स क्यानट बी प्रेडिक्टेड है त। हामीले प्रेडिक्सन गर्न सक्दैनौँ नि त। त्यस्तो टाइपको एक्सपेरिमेन्टहरूलाई चाहिँ हाम्रो ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छ। यसलाई मैले डिफाइन गरेर लेख्छु यहाँ, any experiment whose outcomes cannot be predicted है। हामीले प्रेडिक्ट गर्न सक्दैनौँ कि इन एडभान्स भनौँ न, cannot be predicted in advance है। ओके, यसको एउटा एक्जाम्पलबाट हेरौँ। सपोज तपाईँले चाहिँ कुनै एउटा 52 well shuffle pack of 52 cards, यो well shuffle pack of 52 कार्ड्सबाट तपाईँले चाहिँ कुनै एउटा तास तान्नुभयो अरे है। Suppose you pick a card that is 6 of heart है त। अब तपाईँले ऱ्यान्डमली तान्दाखेरि यो 6 अफ हर्टै पर्छ भन्ने केही ग्यारेन्टी त हुँदैन हाम्रो हैन, त्यही भएर यसलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनिन्छ है। अब तपाईँले तान्दाखेरि यो ठ्याक्कै 6 अफ हर्ट पऱ्यो भने त फेरि यसको प्रोबाबिलिटी त हामीले झिक्न सक्छौँ हैन। यो पनि भयो। अर्को एक्जाम्पल पनि हेरौँ। अर्को एउटा एक्जाम्पल छ तपाईँको टसिङ अ कोइन भनौँ न। अघि माथि हामीले कुरा गरेका थियौँ टसिङ अ कोइन। अब यो तपाईँले कोइन टस गर्दाखेरि हेड पनि पर्न सक्छ, टेल पनि पर्न सक्छ नि त हैन। त्यही भएर यस्तोलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भनिन्छ है। ठ्याक्कै यही पर्छ भन्ने हामीलाई थाहा हुँदैन नि त। जस्तै तपाईँको हेड पऱ्यो भने त त्यसको प्रोबाबिलिटी भनेको 0.5 भयो, टेल पऱ्यो भने त्यसको प्रोबाबिलिटी भनेको पनि 0.5 भयो होइन त। त्यो भनेको 50-50% चान्स भयो। त्यस्तोलाई चाहिँ इक्वली लाइकली केसेस भनिन्छ है। त्यो पछि हामी डिस्कस गर्छौँ। अब अहिले चाहिँ तपाईँले ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको के बुझ्नु पऱ्यो भने जस्तै कुनै पनि एक्सपेरिमेन्ट जसको आउटकम्स चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ क्या एडभान्समा है त। अहिले मैले यहाँ माथि यो well shuffle pack of 52 cards भन्दाखेरि तपाईँले कुनै एउटा तास पिक गर्नुभयो भने त्यसमा यो 6 अफ हर्टै पर्छ भन्ने केही ग्यारेन्टी त हुँदैन होइन। त्यस कारण यस्तोलाई चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट भन्छ है। यो मैले जस्ट एउटा सेट अफ एक्जाम्पल मात्र दिएको हो तपाईँहरूलाई। अब तपाईँको ठ्याक्कै 6 अफ हर्ट पऱ्यो भने त त्यसको प्रोबाबिलिटी त हामीले क्यालकुलेसन गर्न सकि नै हाल्छौँ होइन। त्यस्तै हो। अब तपाईँको अर्को एउटा एक्जाम्पल हेरौँ यसमा। अब कुनै एउटा ब्याग छ अरे है त, कलर बल भएको ब्यागहरू छ अरे है। अब त्यो कलर बलहरू भएको a bag full of different colour ball. अब कलर बल्सहरू चाहिँ तपाईँको कलर बल्सहरू चाहिँ सपोज रेड कलरको बल छ अरे, त्यहाँ ब्ल्याक कलरको बल छ अरे होइन, अनि त्यसपछि तपाईँको पिङ्क कलरको बल छ अरे, अनि एक्सेट्रा भनौँ न। अहिलेको लागि यति नै लिउँ है। ओके, अब सपोज तपाईँले बल एउटा ऱ्यान्डमली एउटा बल पिक गर्दाखेरि ब्ल्याक बल नै पर्छ त त्यहाँ? पर्दैन नि त, रेड पनि त पर्न सक्छ तपाईँले ऱ्यान्डमली तान्दाखेरि होइन। हो, यस्तोलाई चाहिँ हाम्रो ऱ्यान्डम एक्सपेरिमेन्ट भनिन्छ है। ल, अब छ हाम्रो अर्को एउटा टपिक, एउटा टर्म जसलाई हामी आउटकम्स भनेर बुझ्छौँ है। अब यो आउटकम्स भनेको के हो त? अब नर्मली अब तपाईँको आउटकम्स भनेको चाहिँ जुन तपाईँले एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्नुहुन्छ नि, हो त्यो ऱ्यान्डम एक्सपेरिमेन्टबाट चाहिँ तपाईँको के रिजल्ट आयो त हैन, यसलाई मैले डिफाइन गरेर लेख्दाखेरि the results है अफ एनी भनौँ न, अफ एनी ऱ्यान्डम एक्सपेरिमेन्ट है। कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्नुभएको छ अरे, अनि त्यसको जे रिजल्ट आउँछ नि त्यो रिजल्टलाई चाहिँ त्यसको आउटकम्स भनिन्छ है त। Of any random experiments is called an event है। ओके, अब फर इक्जाम्पल यसको एउटा इक्जाम्पल हेरौँ। Suppose while tossing a coin, अब अघि ऱ्यान्डम एक्सपेरिमेन्टमा हामीले के बुझाएको थियौँ भने तपाईँको जस्तै यसैबाट म तपाईँलाई अझै बुझाइदिन्छु। वाइल टसिङ अ कोइन, यो वाइल टसिङ अ कोइन भनेको चाहिँ तपाईँको एउटा एक्सपेरिमेन्ट गर्नुभयो तपाईँले है त, ठिक छ। तपाईँले यहाँ चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभयो। अब एक्सपेरिमेन्ट गर्दाखेरि तपाईँको हेड पनि पर्न सक्छ होइन, टेल पनि पर्न सक्छ। त्यो भनेको चाहिँ एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट भयो क्या, भनेको हामीले प्रेडिक्सन गर्नै सकेनौँ क्या, त्यहाँ हेड पऱ्यो कि टेल पऱ्यो कि है त। अब ठ्याक्कै तपाईँको हामीले त्यो कोइनलाई टस गर्दाखेरि सपोज यहाँ चाहिँ तपाईँको हेड पऱ्यो अरे, ओके, the outcome is अथवा the occurrence is head रे। ल तपाईँको यहाँ चाहिँ हेड पऱ्यो अरे। अब यो हेड पऱ्यो भनेपछि त ठ्याक्कै एउटा हाम्रो एउटा आउटकम त आयो नि, त्यो एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो यो कोइनलाई टस गर्दाखेरि ठ्याक्कै एउटा आउटकम त निस्क्यो नि हो। यसलाई चाहिँ तपाईँको के भन्छ त हाम्रो आउटकम्स ऱ्यान्डम एक्सपेरिमेन्टको रिजल्ट भन्छौँ है त। This is called result of random experiment है। यहाँ अकरेन्स is head रे, the occurrence is head भनेको यो के भयो त तपाईँको रिजल्ट्स भयो क्या। के को रिजल्ट भयो त? रिजल्ट्स अफ ऱ्यान्डम एक्सपेरिमेन्ट्स है त। अब यहाँ तपाईँको ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ तपाईँले एउटा कोइन टस गर्नुभएको छ है। यो कोइन टस गर्दाखेरि तपाईँलाई सुरुमा त थाहा भएन हेड पर्छ कि टेल पर्छ भनेर है। अब ठ्याक्कै तपाईँको हेड पऱ्यो भने त्यो ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि हेड पऱ्यो भने त्यो हेड पर्नेलाई चाहिँ हाम्रो के भन्छौँ त रिजल्ट्स अफ ऱ्यान्डम एक्सपेरिमेन्ट, जसलाई चाहिँ हामीले आउटकम भनेर पनि बुझ्छौँ है त। के आउटकम आयो भन्न खोजेको यसको मतलब चाहिँ तपाईँले कुनै पनि एउटा इभेन्ट गर्नुभयो भने अथवा तपाईँ एक्सपेरिमेन्ट गर्नुभयो भने होइन, ऱ्यान्डमली एक्सपेरिमेन्ट गर्नुभएको छ, त्यहाँबाट के रिजल्ट आयो त त्यो रिजल्टलाई चाहिँ हाम्रो आउटकम भनिन्छ है त। त्यस्तै गरेर छ हाम्रो अर्को एउटा टर्म स्याम्पल स्पेस है। अब स्याम्पल स्पेस भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा it is a set, okay, so this is a set, the set of the set S भनौँ न, अहिले एसले रिप्रेजेन्ट गरौँ, the set S of all possible outcomes of a random experiment है त। तपाईँले कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्नुभयो होइन, त्यो एक्सपेरिमेन्ट गरे बापत तपाईँको जेसुकै पोसिबल आउटकम्सहरू आउँछ नि, रिजल्ट्सहरू आउँछ नि, हो त्यसलाई चाहिँ एउटा कलेक्सनको फर्ममा राख्नुभयो भने त्यो चाहिँ स्याम्पल स्पेस हुन्छ है अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट। यसलाई हामी एउटा एक्जाम्पलबाट पनि बुझ्छौँ। Let's take an example. एउटा एक्जाम्पल लिँदाखेरि suppose while tossing a coin, अब तपाईँले कोइन टस गर्दाखेरि हाम्रो के हुन्छ त, यो टसिङ अ कोइन भनेको तपाईँको ऱ्यान्डम एक्सपेरिमेन्ट हो है, either head H or tail T will appear है त। अब यसको स्याम्पल स्पेस बनाउँदाखेरि चाहिँ हाम्रो स्याम्पल स्पेस एस भनेको के हुने भयो त, अब यहाँ तपाईँले यहाँ हेर्नुहोस् है, यो वाइल टसिङ अ कोइन भनेको it's a random experiment है। त्यसपछि तपाईँको either a head or a tail will appear भनेको यो चाहिँ तपाईँको के भयो त, रिजल्ट भयो, आउटकम्स भयो क्या, कि त हेड पऱ्यो कि त टेल पऱ्यो। अब यसको कलेक्सनलाई हामीले कुनै एउटा सेटमा रिप्रेजेन्ट गर्छौँ। सपोज त्यो सेट चाहिँ एस भयो भने अब हाम्रो के हुन्छ त, कि त हेड पऱ्यो कि त टेल पऱ्यो है त, H and T. Okay, so this is called sample space है। This is a set, it is a collection of all those events होइन, पोसिबल आउटकम्स भनौँ न होइन। यसलाई चाहिँ के भन्छ त हामीले स्याम्पल स्पेस भन्छौँ है, स्याम्पल स्पेस। ओके, त्यसपछि छ हाम्रो यसैको सन्दर्भमा तपाईँले एउटा होमवर्क पनि मैले यहाँ थप्दिएँ है। अघि एउटा हामीले कोइन टस गरेको थियौँ, अहिले सपोज तपाईँहरूले चाहिँ दुईवटा कोइन टस गर्नुभयो अरे, coin two coins are tossed. तपाईँको काम चाहिँ के रह्यो भने यसको स्याम्पल स्पेस बनाउनु पऱ्यो है, make a sample space of all the outcomes है। तपाईँको होमवर्क चाहिँ यो हो। यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने दुईवटा कोइन टस गर्दाखेरि होइन, दुईवटा कोइन टस गर्दाखेरि तपाईँको स्याम्पल स्पेस के के आउँछ त होइन, पोसिबल इभेन्ट्सहरू के के हुन्छ, त्यो ऱ्यान्डम एक्सपेरिमेन्ट तपाईँले कोइन टस गर्नुभयो, दुईवटा कोइनलाई एकैचोटि टस गर्नुभयो साइमल्टेनियसली होइन, भनेपछि तपाईँको ऱ्यान्डम एक्सपेरिमेन्टबाट आउने आउटकम्सहरूलाई चाहिँ तपाईँले एउटा सेटमा रिप्रेजेन्ट गर्नु पऱ्यो है। भनेको you have to construct a sample space S over here. त्यो सेट चाहिँ के हुन्छ यो चाहिँ तपाईँहरूले कन्स्ट्रक्ट गर्नु पऱ्यो है त। यो चाहिँ तपाईँहरूको लागि एउटा होमवर्क भयो। ओके, त्यस्तै गरेर हामी इभेन्टमा जाउँ। अब नर्मली तपाईँको त्यो आउटकम्सलाई नै हाम्रो एउटा इभेन्ट भनेर चाहिँ कन्सिडर गर्न सक्छौँ, तर अब तपाईँले इभेन्टलाई चाहिँ पर्टिकुलरली डिफाइन गर्दाखेरि चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भने any non empty subset of sample space है, स्याम्पल स्पेस। सपोज त्यो इभेन्ट चाहिँ तपाईँको ई भयो अरे, सपोज तपाईँले कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्ट गर्नुभयो अनि यस चाहिँ त्यो एक्सपेरिमेन्टको स्याम्पल स्पेस भयो भने S be the sample space है, यस चाहिँ एउटा स्याम्पल स्पेस भयो अरे, and E be the events है।
इभेन्ट्स भयो भने हाम्रो यो इभेन्ट भनेको चाहिँ तपाईँको के हुन्छ त, एउटा स्याम्पल स्पेसको सबसेट हुन्छ है त। हामीले इभेन्टलाई चाहिँ यसरी बुझ्छौँ है। अब यसलाई एउटा एक्जाम्पलबाट हामी क्लियरिफाई गरौँ है। Let's take an example. For example, एउटा एक्जाम्पल लिँदाखेरि चाहिँ हामी यहाँ के हेर्न सक्छौँ भने इन थ्रोइङ अ कोइन भनौँ न होइन, त्यही कोइनकै कुरा गरौँ है। कोइन, यो तपाईँले कोइनलाई थ्रो गर्नुभयो भने यसको स्याम्पल स्पेस के बनाएको थियो त अघि हाम्रो स्याम्पल स्पेस भनेको तपाईँको कि त हेड पर्छ कि त टेल पर्छ भनेर हामीले रिप्रेजेन्ट गराएको थियौँ है। सपोज तपाईँको यो इभेन्टबाट चाहिँ तपाईँको के अथवा यो एक्सपेरिमेन्टबाट चाहिँ तपाईँको के पर्यो भने suppose you got a head, head पऱ्यो अरे तपाईँलाई, हेडलाई हामीले एसले रिप्रेजेन्ट गरौँ। हेड पऱ्यो भने यसमा तपाईँको इभेन्ट भनेको के भयो त, हेड भयो क्या। अब यो हेड हेर्नुहोस् त, अब मैले यसलाई एउटा सेटमा रिप्रेजेन्ट गर्छु है। अब यो इभेन्ट चाहिँ तपाईँको यहाँ हाम्रो स्याम्पल स्पेसको सबसेट छ नि त, which is subset of the sample space. अब यहाँ चाहिँ अहिले चाहिँ यो प्रपर सबसेट छ है, यसलाई काटिदिउँ, proper subset of sample space है। अब तपाईँको यसलाई दुईचोटि गर्नुहुन्छ कि कोइनलाई कतिचोटि टस गर्नुहुन्छ, अब अर्कोचोटि तपाईँले टस गर्दाखेरि के पऱ्यो भने तपाईँको टेल पऱ्यो भने टेल पनि तपाईँको एउटा इभेन्ट भयो है। हामीले यसलाई चाहिँ यसरी बुझ्न सक्छौँ है त। ओके, तपाईँहरूलाई मैले एउटा होमवर्क दिएँ यहाँ, find the event of getting a prime numbers when a die is rolled. अब यसको लागि तपाईँलाई म एउटा हिन्ट चाहिँ दिन्छु। तपाईँले पहिला सुरु एउटा स्याम्पल स्पेस बनाउनु पर्यो है। स्याम्पल स्पेस के हुन्छ त तपाईँको 1 2 3 4 5 एन्ड 6 भयो। अब यो स्याम्पल स्पेसबाट तपाईँले के को इभेन्ट पत्ता लगाउनु पर्यो त, प्राइम नम्बर्स है त। प्राइम नम्बर्सहरू यहाँ के के छन् होइन, त्यो पर्ने एउटा इभेन्ट चाहिँ तपाईँले यहाँ ई चाहिँ यहाँ निकाल्नु पर्यो है त। अब त्यस्तै छ हाम्रो एउटा एकदमै महत्त्वपूर्ण टपिक, म्युचुअली एक्सक्लुजिभ इभेन्ट। अब यो म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेर हामीले के बुझ्छौँ त? म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको त्यस्ता इभेन्ट हो, फर इक्जाम्पल यसलाई पहिला सुरु डिफाइन गरौँ। ओके, इभेन्ट्स, those events भनौँ न होइन, those sort of events are said to be mutually exclusive अथवा if the occurrence of any event है त, अफ कुनै एउटा event, of an event, first कुनै एउटा इभेन्ट है, प्रिभेन्ट्स इभेन्ट्स प्रिभेन्ट्स होइन, इभेन्ट्स प्रिभेन्ट्स भयो, नझुकिनुहोस् होइन, एन इभेन्ट अथवा यसलाई चाहिँ माथि तपाईँले टोटली प्रिभेन्ट्स भनेर पनि लेख्न सक्नुहुन्छ, टोटली प्रिभेन्ट्स है त, totally prevents occurrence of all other events है। यसलाई म एउटा एक्जाम्पलबाट पनि तपाईँलाई क्लियरिफाई गरिदिन्छु, अथवा इन अदर वर्ड्स तपाईँले यसलाई कसरी पनि डिफाइन गर्न सक्नुहुन्छ भने, ओके, इन अदर वर्ड्स तपाईँले म्युचुअली एक्सक्लुजिभ इभेन्टलाई कसरी पनि डिफाइन गर्न सक्नुहुन्छ भने, for example let E1 and E2 be any two events है, any two events, any two events. Okay, they are said to be mutually exclusive, they are said to be mutually exclusive if they can't occur simultaneously. यसलाई म एउटा एक्जाम्पलबाट तपाईँहरूलाई अब यहाँ बुझाइदिन्छु म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको के हो त है त। Let's take an example. एउटा एक्जाम्पल लिउँ यहाँ। सपोज तपाईँले चाहिँ एउटा डाई थ्रो गरिरहनु भएको छ अरे है। Okay, you are throwing a die, while throwing a die. Suppose तपाईँले एउटा डाई थ्रो गरिरहनु भएको छ, त्यसको स्याम्पल स्पेस चाहिँ हामी बनाउँ यहाँ। स्याम्पल स्पेस भनेको 1 2 3 4 5 6। यो भनेको एउटा पोर्टको गोटी, जुन हामीले त्यो पोर्ट खेल्छौँ नि, त्यसको गोटीमा चाहिँ तपाईँको 1 देखि 6 सम्मको नम्बरहरू हुन्छ है। अब मैले के गरेँ भने यहाँ लेट E1 लाई चाहिँ यस्तो एउटा इभेन्ट माने है, let E1 be the event of getting even number है त। ल, इभन नम्बर। अब यसको स्याम्पल स्पेस के होला त यहाँ? यसको स्याम्पल स्पेस के हुन्छ भन्दाखेरि यो माथिबाट तपाईँको 1 2 3 4 5 6 बाट इभन नम्बरहरू के के छ भन्दाखेरि हाम्रो इभन नम्बरहरू भनेको 2 छ, एउटा 4 छ र एउटा 6 छ है। ओके, अनि त्यस्तै गरेर एन्ड अब यहाँ हेर्नुहोस् त E2 चाहिँ एउटा कस्तो टाइपको इभेन्ट मानौँ भने suppose let E2 be the event of getting है, अफ गेटिङ अड नम्बर्स रे है त। ल, अड नम्बर्स हो भने अब यसको स्याम्पल स्पेस हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब यो 1 2 3 4 5 6 भन्ने एउटा स्याम्पल स्पेसबाट तपाईँले अड नम्बरहरू लिनुभयो भने के पर्छ यहाँ हेर्नु त, 1 पर्छ, 3 पर्छ र 5 पर्छ है। ओके, अब यो बिचको रिलेसन के छ त भन्दाखेरि तपाईँको यो स्याम्पल स्पेस तपाईँले एउटा कुनै एउटा डाईलाई चाहिँ तपाईँले रोल गर्नुभयो भने है, थ्रोइङ अ डाई अथवा यो डाईलाई चाहिँ तपाईँले रोल गर्नुभयो भने, हामीले पोर्ट खेल्दाखेरि रोल गर्छौँ नि होइन, रोल गर्नुभयो भने तपाईँको पर्ने चान्सेसहरू भनेको 1 पनि पर्न सक्छ, 2 पनि पर्न सक्छ, 3 पनि पर्न सक्छ, 4 पनि पर्न सक्छ, 5 पनि पर्न सक्छ, 6 पनि पर्न सक्छ है। सपोज तपाईँको इभेन्ट 1 चाहिँ तपाईँको E1 चाहिँ के पर्यो भन्दाखेरि इभेन्ट अफ गेटिङ होइन इभन नम्बर्स रे 2 4 6 पऱ्यो अरे है। त्यस्तै गरेर तपाईँको E2 भनेको events of getting odd number 1 3 5 पऱ्यो। अब यो तपाईँको सुरुमा E1 पऱ्यो भने E2 पर्छ त? पर्दैन नि त। तपाईँको इभन नम्बर पऱ्यो भने जस्तै सुरुको उसमा चाहिँ तपाईँको 2 पऱ्यो भने तपाईँको एकैचोटि 1 पनि पर्छ त? पर्दैन नि त। यसको अर्थ के हो भन्दाखेरि तपाईँको E1 intersection हामीले सेटको हिसाबमा हेर्दाखेरि E1 intersection E2 भनेको चाहिँ के भयो त? एउटा एम्टी सेट भयो क्या है। It is an empty set है त। यो 5 भन्छ यसलाई है। So this is the symbol of empty set. Okay, के भयो त? इन्टरसेक्सन चाहिँ 5 भयो क्या। इन्टरसेक्सन 5 भन्नुको अर्थ के हो त? यहाँ कमन तपाईँको इभेन्टै भएन के, भनेको E1 भनेको तपाईँको इभन नम्बर पऱ्यो भने त्यसले अड नम्बर पर्नेलाई चाहिँ छेक्यो कि होइन, भनेको साइमल्टेनियसली अकर गरेन नि त दुइटा इभेन्ट एकैचोटि। त्यही भएर हाम्रो इन्टरसेक्सन पार्ट चाहिँ यहाँ 5 आएको छ। त्यही भएर हामीले के कन्क्लुड गर्न सक्छौँ भने therefore E1 and E2 are mutually के त एक्सक्लुजिभ इभेन्ट है त। हामीले यो चाहिँ कन्क्लुड गर्न सक्छौँ यहाँबाट, म्युचुअली एक्सक्लुजिभ है, म्युचुअली एक्सक्लुजिभ इभेन्ट ल है त। ओके, अब एउटा हाम्रो लास्ट टपिकमा जाउँ, नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट है। अब नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको के हो त? होइन त, नन म्युचुअली एक्सक्लुजिभ। अब नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनेको चाहिँ तपाईँको if E1 होइन, अथवा you can say let E1 and, अब यसमा चाहिँ साइमल्टेनियस अकरेन्स भयो भने त्यसलाई चाहिँ नन म्युचुअली एक्सक्लुजिभ इभेन्ट भनिन्छ है। अब अघि म्युचुअली एक्सक्लुजिभमा चाहिँ तपाईँको साइमल्टेनियस अकरेन्स हाम्रो पोसिबल थिएन, अब यसमा चाहिँ पोसिबल हुन्छ है त। यसलाई म एउटा एक्जाम्पलबाट पनि बुझाइदिन्छु तपाईँहरूलाई। Let E1 and E2 be any two events. अब यहाँ if E1 intersection E2 चाहिँ तपाईँको एम्टी सेट भएन, यहाँ चाहिँ एम्टी सेट भएन भने यस्तो केसमा हामीले के भन्न सक्छौँ त? In this case E1 and E2 are non mutually exclusive है त। यसको एउटा एक्जाम्पल यहाँ हेरौँ। फर इक्जाम्पल तपाईँहरूले के गर्नुभयो भने when rolling a die, यसको स्याम्पल स्पेस के के बनाएको थियो त अघि हाम्रो 1 बनाएको थियो, 2 बनाएको थियो, 3 4 र 5 अनि 6 आएको थियो है। अब यहाँ चाहिँ मैले इभेन्ट 1लाई के माने त? इभेन्ट अफ गेटिङ इभन नम्बरै भनेर मानेर है त। इभेन्ट अफ अकरिङ अथवा getting occurring and even number है। अब इभन नम्बर्स भनेपछि यसको स्याम्पल स्पेसमा हाम्रो के के परेको थियो त? 2 4 र 6 परेको थियो। त्यस्तै गरेर मैले E2लाई चाहिँ अब के माने त? Event of getting numbers less than 5 रे है त। लेस देन 5 भनेपछि यसको स्याम्पल स्पेस के बन्छ त यहाँ हाम्रो हेर्नुहोस् त, 1 बन्छ, 2 बन्छ, 3 बन्छ, 4 बन्छ र 5, लेस देन 5 भनेपछि यहाँ 5 चाहिँ परेन, 1देखि हाम्रो 4सम्म पऱ्यो है। अब यो केसमा हेर्नु त, इन this case here हाम्रो यो E1 intersection E2 के छ त? E1 intersection E2 भनेको तपाईँको के छ भन्दाखेरि हाम्रो यहाँ के के चिज कमन आएको छ त? एउटा 2 आएको छ, यहाँ पनि 2 छ, यहाँ 4 छ, यहाँ पनि तपाईँको 4 छ भनेपछि यसको इन्टरसेक्सन पार्ट चाहिँ 2 र 4 भयो। अब यहाँ हेर्नु त, यो दुइटै इभेन्ट एकैचोटि साइमल्टेनियसली अकर गर्न सक्ने भयो नि त होइन। हो, यस्तो टाइपको केसमा चाहिँ हाम्रो यो E1 र E2लाई के भन्छ त हामीले here E1 and E2 are non mutually exclusive है त, non mutually exclusive okay event. अब हामी प्रोबाबिलिटी कसरी फाइन्ड गर्ने त्यतातिर लागौँ है। अब क्यालकुलेसन अफ प्रोबाबिलिटीतिर जाउँ। अब हामीले प्रोबाबिलिटी कसरी क्यालकुलेट गर्ने त? तपाईँको नर्मली अब प्रोबाबिलिटी क्यालकुलेट गर्ने तरिका भनेको हाम्रो एउटा फर्मुला छ यहाँ, probability of occurring any event है। एनी इभेन्ट भनेको तपाईँको यसलाई हामीले पिईले रिप्रेजेन्ट गरौँ है। पिई भनेको तपाईँको पिई इक्वल्स टु है नम्बर अफ इभेन्ट यो नि by number of sample space है त, अथवा अल पोसिबल आउटकम्स भनौँ न। यसलाई चाहिँ तपाईँको नम्बर अफ इभेन्ट्स अनि यो तलकोलाई चाहिँ स्याम्पल स्पेसलाई चाहिँ हाम्रो number of all possible outcomes है, नम्बर अफ अल आउटकम्स। यसको एउटा एक्जाम्पल हेरौँ। For example, okay, find the probability of getting an even number है त। ल, even number from a die.
ओके, अब यसको स्याम्पल स्पेस बनाउँ त। यसको स्याम्पल स्पेस चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो एउटा डाइलाई रोल गर्दाखेरि बन्ने स्याम्पल स्पेस भनेको 1 2 3 4 5 एन्ड 6 भन्छ है। अब यो एनएस भनेको अल पोसिबल आउटकमको नम्बर कति भयो त? यसको यो सेटको कार्डिनालिटी भनेको यो, यसको कार्डिनालिटी भनेको तपाईँको 6 भयो है। अनि त्यसपछि तपाईँको नम्बर अफ इभेन्ट्स, अब ईलाई चाहिँ ई वान भनौँ होइन, सपोज ई भन्दा पनि हुन्छ, केही फरक पर्दैन। ईलाई चाहिँ हाम्रो के भनौँ त? प्रोभाबिलिटी एउटा event of getting even number है। इभन नम्बरहरू हाम्रो के के छ त यहाँ? 2 4 6 छ। अब यो नम्बर अफ ई भनेको कति हुन्छ हाम्रो? नम्बर अफ ई भनेको 1 2 3, तिनवटा चाहिँ हाम्रो भयो। Therefore probability of getting even number भनेको के भयो त हाम्रो अहिलेको फर्मुला अनुसार एनई बाई एनएस भनेको एनई भनेको 3 छ, यो 6 छ भनेपछि यसको चान्सेस कति भयो त? 1/2 भयो त। यो 3 1 टाइम्स अनि 3 2 टाइम्स, यो 3 1 टाइम्स 3 2 टाइम्स भनेको 1/2 हो। यो भनेको तपाईँको 0.5, यसलाई चाहिँ हाम्रो डेसिबलमा 0.5 भनियो, फ्र्याक्सनमा चाहिँ 1/2 भनियो। अब पर्सेन्टेजको हिसाबमा हेर्नुहुन्छ भने त्यो भनेको 50% भयो है त। भनेको इभन नम्बर पर्ने चान्सेस चाहिँ तपाईँको कति रहेछ त? 50% रहेछ है। ओके, अब हामी एउटा प्रोभाबिलिटी चार्ट हेर्छौँ है। प्रोभाबिलिटी त्यसलाई मेजरिङ स्केल पनि भनौँ है। Okay, let's see probability scale here. एउटा प्रोभाबिलिटी स्केल यहाँ हामी एउटा ड्र गरौँ। अब तपाईँको प्रोभाबिलिटी स्केल भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि let PE be the probability of getting an event है, probability be the probability of any event. कुनै पनि तपाईँको इभेन्टको प्रोभाबिलिटी पाउने भनेको चाहिँ तपाईँको हाम्रो 0 देखि 1 को बिचमा हुन्छ है त। यदि प्रोभाबिलिटी पर्ने चान्सेस छैन भने तपाईँको 0 हुन्छ है, प्रोभाबिलिटी नै परेन भने 0 हुन्छ। यो भनेको चाहिँ इम्पोसिबल इभेन्टको प्रोभाबिलिटी चाहिँ 0 हुन्छ यहाँ है। प्रोभाबिलिटी अफ इम्पोसिबल इभेन्ट, त्यो इभेन्ट तपाईँको इम्पोसिबल छ भने त्यतिखेर तपाईँको प्रोभाबिलिटी के भयो त? प्रोभाबिलिटी भनेको पी भनेको 0 भयो है। अनि त्यसपछि तपाईँको यो 1 भनेको चाहिँ स्योर इभेन्ट छ भने है त, स्योर इभेन्ट छ भने चाहिँ यदि त्यो पर्छ पर्छ भन्यो भने चाहिँ त्यो चाहिँ के भयो त? प्रोभाबिलिटी त्यतिखेर तपाईँको 1 भयो है त। ओके, ल अब यसको एउटा एक्जाम्पल चाहिँ हेरौँ। यो सपोज यो इम्पोसिबल इभेन्टको कुरा गर्दाखेरि मैले एउटा कोइनलाई टस गरेँ अरे है, एउटा कोइनलाई टस गरेर त्यसको चाहिँ दुइटै हेड छ अरे, ल यता पनि हेड छ अरे अनि उतापट्टिको उसमा पनि तपाईँको हेड नै छ अरे है। यतापट्टि पल्टाउँदा पनि हेड, सपोज एउटा एक्जाम्पल लिउँ न, यतापट्टि पनि हेड छ अरे उतापट्टि पनि हेड छ अरे भन्दाखेरि यतिखेर तपाईँको अब प्रोभाबिलिटी अफ मैले टेल भन्यो भने यहाँ के हुन्छ त? टेल पर्छ त। अब दुइटै साइडमा हेड छ भने त यहाँ टेल पर्दै पर्दैन नि होइन। हो, यतिखेर चाहिँ के भयो त तपाईँको प्रोभाबिलिटी अफ टेल भनेको चाहिँ 0 भयो क्या। यो इम्पोसिबल इभेन्ट भयो नि त। तपाईँको कुनै पनि एउटा कोइन जसको चाहिँ दुइटै साइडमा चाहिँ हेड हेड छ भने होइन, टेलै छैन अरे, हेड हेड छ भने चाहिँ त्यतिखेर त तपाईँको टेल पर्ने प्रोभाबिलिटी भनेको त 0 हुन्छ, किनकि त्यो त इम्पोसिबल भयो होइन त। हो, त्यस्तै गरेर अब यही सन्दर्भमा हाम्रो प्रोभाबिलिटी अफ गेटिङ हेड भन्यो भने अब यो कोइनको जतापट्टि पल्ट्यो पनि हेडै पर्छ भनेपछि त यतिखेर त यसको प्रोभाबिलिटी पर त स्योर भयो नि त होइन, हेड पर्ने प्रोभाबिलिटी त स्योर भयो नि त। हो, यस्तोलाई चाहिँ के भन्छ त हाम्रो स्योर इभेन्ट भनिन्छ है। This is called sure event and this is called impossible event. अब सपोज यस्तो एउटा कोइन छ अरे जसको चाहिँ एउटा साइडमा हेड छ अरे र अर्को साइडमा चाहिँ तपाईँको के छ अरे टेल छ अरे है। टेल छ भन्दाखेरि अब यसमा प्रोभाबिलिटी अफ हेड पनि तपाईँको हाफ हुन्छ, 1/2 हुन्छ र प्रोभाबिलिटी अफ टेल पनि तपाईँको 1/2 हुन्छ भन्दाखेरि यस्तोलाई चाहिँ के भन्छ त इक्वली लाइकली केसेस भनिन्छ है, इक्वल प्रोभाबिलिटी भनिन्छ है, इक्वली लाइकली केसेस भनौँ न होइन, 0.5 0.50 50% चान्स भनौँ न होइन। हो, अब त्यही भएर हाम्रो प्रोभाबिलिटीको स्केल चाहिँ तपाईँको जहिले पनि 0 होइन, 0 भन्दा माथि र त्यो कहाँसम्म पुग्नु पऱ्यो त 1सम्म पुग्नु पऱ्यो है। पर्सेन्टेजको हिसाब गर्नुहुन्छ भने 0% टु 100% भनौँ न। यदि इम्पोसिबल इभेन्ट छ भने त्यसको प्रोभाबिलिटी भनेको 0% हुन्छ होइन, त्यसको प्रोभाबिलिटी भनेको चाहिँ तपाईँको 0% हुन्छ। र यदि स्योर इभेन्ट छ भने त्यसको प्रोभाबिलिटी भनेको जहिले पनि के हुन्छ त 100% हुन्छ क्या। मैले दुईवटा एक्जाम्पल दिएँ है, यो एक्जाम्पलबाट तपाईँहरूले क्लियरिफाई गर्नु सक्नुहुन्छ। ओके, अब तपाईँहरूलाई केही होमवर्क दिउँ यहाँ है त। If a marble is drawn from a box containing 3 blue marbles and 5 black marbles है। अब तपाईँहरूले के फाइन्ड गर्नु पर्यो भने what is the probability of getting a marble that is blue and black. अब यसलाई चाहिँ तपाईँले छुट्टा छुट्टै झिक्नुहोस् है त। पहिला सुरु ब्लूको प्रोभाबिलिटी झिक्नुहोस्, प्रोभाबिलिटी अफ गेटिङ ब्लू है, यसलाई चाहिँ B1 भनौँ, अनि प्रोभाबिलिटी अफ गेटिङ ब्ल्याक यसलाई चाहिँ स्मल ओके B2 भनौँ है त। यो चाहिँ तपाईँले छुट्टा छुट्टै झिक्नुहोस् है। ल, यो चाहिँ तपाईँको होमवर्क भयो। अब ब्लू एन्ड ब्ल्याक भनेपछि तपाईँले यहाँ PB plus P त्यो भनेर चाहिँ नसोच्नुहोस्, यसलाई चाहिँ तपाईँले फाइन्ड सेपरेटली है।
आशा छ तपाईँहरूलाई आजको कक्षा राम्रो लाग्यो होला है।
तपाईँहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dearwork.edu.np हो। ल, अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।